उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए।
मा बेइज्जती बादल, तिमीलाई बोल्न लाज हुँदैन? तिमी अझै पनि आएर तिमी रासपालाई दोष दिँदैछौ। सरकारमा को बसिरहेथ्यो? सरकारमा तिमीहरू बसिरहेथ्यौ। तिमीहरूले हो ती 23 जना मारेको अघिल्लो दिन, तिम्रा बाउ केपी ओलीले मारेको। आज आएर श्रद्धाञ्जली भन्दैछौ। हिजो लेख्यौ श्रद्धाञ्जली तिमीले फेसबुकमा? हिजो बोल्यो हामीहरूबाट गल्ती भयो भनेर हिजो बोलेको छौ तिमी र आज आएर बोल्दैछौ तिमी। राम राम राम, तिमीहरू अझै खेदो गर्छौ। तिमी पहिला तिम्रो पृष्ठभूमि हेर, तिमी 70,000 मान्छे मारेर आएका हौ। तिमी कहाँ थियौ हिजो? तिम्रो पृष्ठभूमि के थियो? तिमी हिजो जङ्गलबाट सहर पस्दाखेरि कुन अवस्थामा थियौ? आज हेर तिमी कुन अवस्थामा छौ। तिमीलाई बोला लाज हुँदैन यसरी बोल्नलाई? तिमीहरूको यही खालको बोलीले हो तिमीहरू बढाडिएको। अनि हिजो के गर्यो तिमीहरूले सुहास नेमाङमाथि? सुहाङ नेमाङमाथि तिमीहरूले हिजो के गर्यौ? अझै पनि आएर तिमीहरू बुढा खडा हामी चलाउँछौँ भनेर बस्छौ। ऊ शङ्कर पोखरेलको त पुत्ला जलाइसके त तिमीहरूका एमालेका विद्यार्थी सङ्गठनहरूले त। पुत्ला भुत्ला हो नि जलाउनु पर्ने, पहिले तिमीहरूलाई नै थियो नि। पुत्ला झुत्ला जलाएर अब के गर्नु, ढिलो भइगयो। तेरीमा बेइज्जती, तिमीलाई भुक्न लाज हुँदैन? तिम्रो जिब्रो काम्दैन यो बोल्दै गर्दाखेरि? तिमी अझै रासपालाई दोष दिन्छौ? तिमीहरूको यही खालको चुत्यापन, तिमीहरूको यही खालको गन्ध सोचाइले गर्दाखेरि यो जनताहरूले दुई तिहाईको सरकारमा पुर्याएको रासपालाई। बुझ्या हो नि? भोट किनेको होइन नि, तिमीहरू जस्तो भोट किनेको होइन नि, तिमीहरू जस्तो गठबन्धन गर्ने सरकार छैन नि। अहिले हाम्रो सरकार चाहिँ दुई तिहाईको, बुझ्यौ? तिम्रा पनि फाल पल्टिन्छन्, हेर्दै जाऊ, तिम्रा पनि फाल पल्टेर जेलमा जान्छन्। अनि तिम्रो छोराको नाम जोडिँदैछ नि कता कता बलात्कारका घटनामा हो, पर्ख नि, फाल पल्ट्यो भने आउलान् नि फेरि। तिमी नै होइन बादल भनेको? निर्मला पन्त बलात्कार घटना, बलात्कार पछाडि मारिएको याद छ तिमीलाई? तिमी के बोल्दैछौ अहिले त्यहाँ गएर? देश डढाउने तिमीहरू हौ, एमाले माओवादी काङ्ग्रेसले डढाएको छ, मान्छे मार्ने तिमीहरू हौ। तिमीहरूलाई बोल्न लाज हुँदैन? रवि लामिछानेले 11 बजी राति ओछ्यानबाट उठाएर लग्यो, तिम्रा चुत्या प्रहरीले हो त्यो सोध्ने को हो त्यो कुकुर दुई कौडीको? अन्तिम इच्छा के छ भनेर भन्ने। तिम्रा बाउलाई त प्रतिवेदनमा देखिएर लगेको छ, बुझेको हो नि? अनि ती जुन धरोहरहरू भन्यो नि त्यो तिमीहरूका होइन, तिमीहरूका बाउका पैसाले केपी ओली र तिम्रा पैसाले बनाएको होइन, सारा नेपाली जनताको पैसाले बनाएको हो। जानिरहेको तिमी यो कुरा? तिमीलाई बोल्न लाज हुँदैन? तिमीहरू जमिनको 50 मिटर मुनि गाडिसकिरहेछौ, अझै तिमीहरू हामी मै हुँ भनेर भन्छौ। तिमीहरू यति धेरै फोहोरी राक्षस छौ नि तिमीहरू भनेर साध्यै नै छैन। तिमीहरू गर्छौ भ्रष्टाचार, भ्रष्टाचारका छ्यापछ्याप्ती भिडियो अडियो सबै बाहिर आउँदा आउँदै राजनीतिक आडमा छुटाउँछौ, जेलमा कसैलाई हाल्दैनौ, रासपालाई संसदमा बोल्न दिँदैनौ। त्यो एउटै कुन चाहिँ चुत्ते नि हो त्यो नगिना यादव कि के भन्ने, त्यो यस्तो गनाउनेहरू भनेर बोल्थ्यो चुत्ते नि, त्यो कहाँ चाहिँ अहिले यस्तो पञ्च दिएको छ जनताले। यसरी बोलेर रासपालाई हिजो बोल्न दिएनौ तिमीहरूले, एउटा भ्रष्टाचारको फाइल पल्टाउन दिएनौ। भ्रष्टाचार गर्ने तिमीहरू, सक्ने तिमीहरू, सञ्चार माध्यमहरू सबै बन्द गरेर चुतिया केपी ओली ज्यानमा आफू चाहिँ फेसबुकमा पोस्ट्याएर बस्ने, अनि त्यो जेनजीले आन्दोलन गर्छु हाम्रा कुरा राखेर सडकमा जान्छौँ भनेर बोलिराखेको बेलामा त्यो बलेको आगोलाई मर्तो थप्ने काम गरिरहेछ। अनि तिमीहरू अहिले सोच्छौ उकासेर रोडमा कसले पुर्यायो भनेर, तिमीहरूले पुर्याएको, भ्रष्टाचार गरेको तिमीहरूले हो, न्याम तोडेको तिमीहरूले हो, कानुनलाई गोजीमा बनाएको तिमीहरूले हो, तिमीहरूले पुर्याएको बाटोमा तिमीहरू बोल्छौ अहिले। तिमीहरूका छोराछोरीलाई विदेशमा राखेर लुइस भेटो गुची र प्राडाको क्रिसमस ट्री बनाउने हैसियत बनाएर तिमीहरू तिमीहरूका छोराछोरीलाई विदेशमा पठाएर देश सबै रित्याएर एमसिसी पास गर्ने तिमीहरू चुत्तियाहरू हौ, एमसिसी पास गर्ने तिमीहरू हौ, महाकाली सन्धि गर्ने तिमीहरू हौ, बुझ्या हो नि? भ्रष्टाचार गर्ने तिमीहरू हौ, भुटानी काण्डमा मुछेका तिमीहरू हौ, मान्छे बेचेको तिमीहरूले हो, 33 किलो सुन खाएको तिमीहरूले हो, भयभरका भ्रष्टाचारका तिमीहरूले हो। तिमीहरूलाई थाहा छ नेकपा एमालेका मान्छेका भित्रका मान्छेले सहकारी ठगी कति गरेका छन् भनेर तिमीलाई थाहा छ यो कुरा? तिमीहरू बोल्छौ अनि अहिले कसरी त्यहाँ गयो भन्छौ नि। अघिल्ला दिन 23 जना मारेर तिमीहरू भोलिपल्ट के आश राख्छौ? ती संरचना कसरी सिँगेर ओरिएलान्? कोही छिमेकीले मेरो घरमा मैले केही एउटा आवाज उठाएर मैले मेरा दिदीबहिनी दाजुभाइसँग म पनि घरको कान्छी छोरी हो, मलाई पनि अंश चाहियो भनेर मैले माग्दाखेरि म माथि हातपात हुन्छ, म माथि कुटपिट हुन्छ भने 2 घन्टाको पछाडिको परिणाम के हुन्छ त्यहाँ? म त्यहाँ मेरा दिदीबहिनी मेरा दाजुभाइ भन्छु, भन्दिनँ नि, म जेले सक्छु त्यसले हान्छु। किन? मेरो अधिकार थियो, मेरो अधिकार माग्न जाँदाखेरि मलाई अरू घरका दिदीबहिनी दाजुभाइले भएर कुट्छन् भने म बाँकी राख्छु? राख्दिनँ। म गोलीले हुन्छ कि खुकुरीले हुन्छ कि मेरा हातले हुन्छ कि मेरा खुट्टाले हुन्छ, जेले हुन्छ म त्यसैले झम्टिन्छु। किन? त्यो मेरो अधिकारको कुरा हो। के माग्न गइरहेको थिएँ त्यहाँनिर? तिम्रा बाउ हेलिकप्टर चढेर किन भागेका हुन् त? तिमीहरू सही थियो भने तिम्रा बाउ हेलिकप्टर चढेर किन भागेका हुन्? तिमी बोल्छौ अहिले? तिमीलाई बोल्न लाज हुँदैन? तेरीमा बेइज्जती हो तिमीहरू। तिमीहरूलाई जनताले यसरी बढारेका छन् नि। तिमीले त झन् यो एमालेलाई स्कुटीमा भन्दै हुनुहुन्थ्यो उहाँ सरले, तिमीले त माटो मुनि गाडेर छोड्छौ। हेर्दै जाऊ, तिम्रो भ्रष्टाचारको फाइल पल्टिँदैछ नि, विचार गर। बुझ्या हो के?
रवि लामिछाने जेलमा, रासपा तिमीहरूको सरकार थिएन, काङ्ग्रेस र एमालेको सरकार थिएन र अहिले यहाँ रवि लामिछानेले दोष दिन्छौ? तिमीहरूको यही खालको बोलीले हो। तिमीहरूका एआईका अन्डा, एआईका पैसा, बतासे अन्डा, फोहोरी संस्कृति, रवि लामिछाने सहकारी ठगी भनेर तिमीहरू कुकुर जस्तो भुकेर बस्यौ। जनताले पख चुनाव आउन दिया, तिमीहरूलाई हामी यसरी नतिजा दिन्छौँ भनेर यसरी दिएको। तिमीहरूलाई त लात्ताले पछाडि चाकमा भक्क दिएर भुत्याइदिएको छ त, अझै भुक्दै बस्छौ तिमी? तिमीहरूलाई बोल्न लाज हुँदैन अझै? तेरीमा बेइज्जती पापी हो, भ्रष्टाचार गर्ने जति तिमीहरू गर्छौ, केही गर्न बाँकी राखेको छैन। अनि अहिले दोष रासपालाई लाउँछौ? हेर्दै जा, तिमीहरूको बाबुलाई त विदेशहरूतिर घुम्दै ठिक्क हुन्थ्यो होइन सरकार बनिसकेपछि। यहाँ हेर्दै जाऊ अब रासपाले के गर्छ भनेर। 48 सालदेखि यताका फाइल पल्टिन्छन्, एउटा वडाध्यक्ष लिएर सबैजना जेलमा जान्छौ तिमीहरू, तयार भएर बस्छ तिमी पनि। वकिल खोजिराख राम्रो, तिम्रो पनि पालि आउँदैछ, तिमीहरू सबैको पालि आउँदैछ। मैले धेरै अगाडिको भिडियोमा भनेको थिएँ रवि लामिछाने जेलबाट निस्क्यौँ नेपालको राजनीतिमा भुइँचालो जान्छ भनेर। हिजो बालन शाहलाई के गर्यौ? सचिव फेर्नु भन्दाखेरि दिएनौ नि, भ्रष्टाचार गरेको थियो त्यो गुरागाईले, फेर्न दिएनौ। तिमीहरूकै सुनिता डङ्गोलले ढोका फुटाएर भित्र छिराएकी हुन् नि, सुनेनौ? ऊ जनताले कुर्सी नै फेरिदिए, तिम्रा बाउ केपी ओलीका कुर्सीमा अहिले बालेन शाह बसिरहेछन्, 36 वर्षको केटा। तिमीहरू काङ्ग्रेस र एमाले जस्तो गे जसरी टाँसिनु परेको छैन त हामीलाई। हामी एक्लै क्वेसन आफै सोध्ने हो, उत्तर आफै दिने हो, नियम आफै बनाउँछौँ। हेर्दै जा, रवि सरले भन्नुभएछ 24 घन्टा आँखा गाडेर हाम्रो पार्टीमा भनेर। बस तिमीहरू कुकुरहरूको योभन्दा बढी औकात छैन, बस आँखा गाडेर बस रासपालाई, बुझ्या हो नि? तेरीमा बेइज्जती अझै भुक्दै बसिरहेछन्। एउटा होनार युवालाई त्यो सुवाङ नेमाङले अगाडि बढ्न दिनु पर्दैन? यसरी गुट भएर त्यो भाइलाई पछाडि पारेर तिमी आएको होइन? तिमी यो पद साँच्चै डिजर्भ गर्थ्यौ एमाले पार्टीमा? थेरीमा बेइज्जती हो। तिमीहरू पार्टीकाले एउटा केही आवाज उठाउनु हुँदैन, अघि हुत्याइदिन्छौ। भीम रावलले के गर्यो, विद्या भण्डारीले के गर्यो, ईश्वर पोखरेलले के गर्यो, योगेश भट्टराईले के गर्यो तिमीहरूले? अनि तिमीहरू बोल्छौ अझै? तिमीहरूले एउटा केही चाहिने अभियोग लगाएको थियौ हिजो रासपालाई, सबै नभएको अभियोग लगाएर चाहिँ जनतालाई तिमीहरूले यसरी देखाइदिएका हुन् कि। म जहिले भन्छु जनताभन्दा ठुलो कोही छैन। तिमीहरूका बाउ घमण्डीले गर्दाखेरि तिमीहरूको एमाले पार्टी सकिएको हो, केपी ओलीले गर्दाखेरि। न उसको कुनै योगदान छ है एमाले पार्टीमा चाहिँ। केपी ओलीले खडा गरेको हो र मदन भण्डारी र जीवराज शास्त्री, मनमोहन अधिकारी जस्ता त्यस्ता राम्रा भएका व्यक्ति भएका एमाले पार्टी आज हेर तिमीहरूले कहाँ पुर्यायो। तिमीहरूको थुतुनोले गर्दा हो यो सकिएको, तिमीहरूको घमण्डीले गर्दा हो, तिमीहरूको युथ फोर्सले गर्दाखेरि यो सकिएको। तिमीहरूका पार्टीका ती भोलिन्टियर भनाउँदा ती लबस्तरीहरू बलात्कारबाट पीडित भएर बाटामा अनसन बसेका दिदी बहिनीलाई काठमाडौँमा अहिले कुर्दै हिँडिरहेछन्। अनि तिमी भुक्छौ त्यहाँ सदनमा गएर? तिमीहरूको केही पनि औकात छैन, बुझ्या हो नि? अब 5 वर्ष पछाडि तिमीहरू जिरोमा सीमित आउँछ। यसरी भुक्दै गर, भुक्दै गर यसरी नै। जनता जनार्दन भन्दा ठुलो कोही पनि छैन त। अब के गर्छौ? भोट त दिएर जितेको हो नि, फेरि किनेको नभन नि यहाँनिर, बुझ्या हो नि? अनि तिमीहरू जस्तो गठबन्धन गरेर होइन नि एमाले काङ्ग्रेसले सघाउने, काङ्ग्रेसले एमाले भनेर। यो हाम्रो सरकार हो। तिमीहरू नै एमाले माओवादी काङ्ग्रेसमा भएका जनताले मन खोलेर भोट दिएका छन् योचोटि। मलाई लाग्छ तिम्रो श्रीमती, तिम्रो घर परिवारले पनि दियो होला घन्टीलाई भोट। गएर सोध त जाऊ एकचोटि। तेरीमा बेइज्जती। तिमीहरू यसो नै खेदो गर्दै गएर माटोमा अझै तिमीहरू गाडिन्छौ, हराउँछौ। अब त तिमीहरूले एमाले हराएरै छोड्ने भयो। एक था एमाले हुन्छ, हेर्दै जा बेइज्जती।
आजको संसद भवनको दृश्य निकै रोचक थियो। रवि दाईको भाषण, त्यसपछि चाहिँ नि महावीर पुन दाईको भाषणदेखि लिएर सबैको भाषणहरू मैले लगभग सुने। धेरै चाहिँ नि आनन्द आयो। कस्तो मिठास, मेलमिलाप र पुरा चाहिँ नि यथार्थपना थियो क्या। अनि चाहिँ नि त्यहाँ दुईजना एमालेको मान्छेको मैले सुने, केपी ओलीलाई र रमेश लेखकलाई रिहा गर्नु। अनि चाहिँ नि त्यो एकजना मान्छे, त्यसको नाम के हो, बादल हो कि के हो मलाई थाहा भएन, रामबहादुर बादल हो कि के हो भन्ने मान्छे, त्यो मान्छेले बोलेका कुराहरू सुन्नुभयो साथीहरू? त्यो किचडमा चाहिँ नि घोलिरहेको मान्छेले किचडै उकेल्छ क्या यो मान्छेले। यो मान्छे यो म त्यति चाहिँ नि यो धेरै काण्डमा मुसिएको छ, यता त्यता सुन काण्डमा पत्ता नै के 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 यसको केसहरू है यहाँ मान्छेको। अनि चाहिँ नि ऊ बोलेको मैले एकदमसित सुने के ध्यानसित। त्यो देख्नुभयो पुरानो नेताहरूको प्रवृत्ति कस्तो छ, घमण्ड अझै गएको छैन, दादागिरी गएको छैन। अनि 23 र 24 को घटना कसले गरायो, कसरी गरायो, यो चाहिँ नि एमाले बताउनु पर्ने हो नि। कोसँग सोधेको? रामबहादुर बादलज्यू कोसँग सोध्नुभयो तपाईँले? नयाँ सरकारको युवाहरूसँग? पुरानो भ्रष्टाचारीको खिलाफमा आवाज उठाएर देशलाई चाहिँ नि यस्तो बनायो भनेर तिमी चाहिँ नि गन्दगी एमालेहरूलाई, गन्दगी काङ्ग्रेसहरूलाई आवाज उठाएर देशमा राम्रो गर्नुपर्छ भनेर सधैँ खबरदारी गर्ने नयाँ युवाले कुनै पनि गल्ती गरेका छैनन्।
देश र जनताको लागि काम गर्न नसक्ने मान्छेले यस्तो हात गएर संसद भवनमा आजै किचल हो के। खबरदार सुदन गुरुङजी, गृहमन्त्री हाम्रो प्यारो भाइ सुदन गुरुङजी, यस्ता नाथेलाई कुन कुन कहाँ कहाँ केस लाग्छ छानबिन एकदम राम्रोसँग गैररी होस् है। संसद भवनमा फेरि पनि फेउराहरू फ्याउ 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 कराएर जनताको टाउको दुख्ने वातावरण हामी नेपालीलाई चाहिएको छैन। यो हामीले सुन्न चाहँदैनौँ। यिनीहरू संसद भवनमा छिर्ने मान्छे होइन, यिनलाई पत्ता साफ बनाउन भनेर कसिया थियौँ हामी। तर पनि अब यो पत्ता साफै त भएन, अलिअलि बाँचे कुचेका यी फेउराहरू जो चाहिँदो नचाहिँदो चाहिँ नि भ्याउ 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 गर्ने फेउराहरूलाई ठेगान लगाउन अनि चाहिँ नि नियन्त्रण गर्न जरुरी छ। अनुरोध छ बालेन शाह प्रधानमन्त्रीज्यू, गृहमन्त्री सुदन गुरुङज्यू, यिनीहरूको चाहिँ नि राम्रोसँग छानबिन होस्। संसद भवनमा अब जनताका आवाज बोलियोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हाम्रो प्यारो रवि दाईले कसरी चाहिँ नि आज कति सुनिरम जस्तो सबैलाई सम्मान गरेर सबैसित माफी मागेर पुराना चोर सरकारहरूले लुटेर सरकार अपराधी ती पार्टीहरूले गरेका गल्तीको क्षमा याचना गर्नुभयो रवि दाईले। अनि यत्रो गल्ती गरेर 24 र 23 र 24 को घटनाको जिम्मेवार एमाले र काङ्ग्रेस हो। सख्त सख्त चाहिँ नि हाम्रो बङ्गलादेशमा जसरी बङ्गलादेशको कानुनले, बङ्गलादेशको सरकारले जसरी चाहिँ नि ती अपराधीहरूलाई सुनाएको थियो फैसला, हाम्रो नेपालमा त्यही हुनपर्छ है। हाम्रा नेपालीका छोराछोरी मरेका छन्, अर्कालाई दोष लाउन पाइँदैन। नेपालमा बिग्रदो बन्दो सबै जिम्मा सरकारको हुन्छ। सरकारमा बसेका मान्छेले लिने हो, सरकारमा बसेको मान्छेको दायित्व हुन्छ। त्यति बेला एमाले र काङ्ग्रेसको सरकार थियो। 23 गते 24 गतेको विडङ्ग भनेको एमाले काङ्ग्रेसले बनाएको, कुनै पनि यहाँ दायाँ बायाँ कतै नगएर यिनलाई सख्त सख्त कानुनको माग राख्दछौँ हामी नेपाली जनता। कसो साथी हो, अपराधीलाई साथ दिनु भनेको महा अपराध हो। आज चाहिँ नि 78 जना बालबालिकाको चाहिँ नि प्राण गएको छ, त्यसपछि चाहिँ नि घाइते त 200-300 कति छन् अपाङ्ग। यिनी मध्ये तपाईँको छोराछोरी पर्थ्यो भने तपाईँले के भन्नुहुन्थ्यो भन्नुहोस् त? आफ्ना छोराछोरी सम्झेर आवाज उठाउनु होला। 23-24 भदौको आन्दोलनलाई आन्दोलन गराएर अपराध गराउने सख्त सख्त एमाले र काङ्ग्रेसको सरकार हो। यिनलाई कडाभन्दा कडा सजायको माग गर्दछौँ हामी नेपाली जनता। उम्किन पाइँदैन। एमाले र काङ्ग्रेस संसद भवनमा छिर्ने वातावरण नहोस् भनेका थियौँ हामीले। खुदा न आस्था चाहिँ नि धेरै थोरै गए। अब आउने अर्को चाहिँ नि चुनाव आउँदाखेरि यिनको एउटा नाम निशान देख्न हामीले नपरोस् काङ्ग्रेस एमालेको। बिन्ती छ सुदन गुरुङ गृहमन्त्रीज्यू, बालेन शाहज्यू, यो एमालेका यो दुईटा फेउराहरू आज भुकेको देख्दा हाम्रो टाउको चड्केको थियो। यहाँहरूलाई कुन खालको चाहिँ नि सम्मान गर्नुपर्छ, सम्मानका साथ एकदम सेवा गरिदिनु होला, अनुरोध छ यो एमालेको, यो दुइटै एमालेको। जहाँसम्म रमेश लेखकलाई र केपी ओलीलाई बाहिर बसेर यो के भन्छ अरे यो लड्ने मुद्दा लड्ने पनि वातावरण नमिलोस्। यी अपराधी हुन्, यिनलाई जेलभित्रै राखेर छानबिन गरियोस्, अनुरोध छ, बिन्ती छ नेपाल सरकार, बालेन सरकारलाई। जय नेपाल।
आज गृहमन्त्री सुदन गुरुङले रामबहादुर थापा बादलले चाहिँ बोल्दै गर्दाखेरि अस्वाभाविक रूपमा चाहिँ नि एउटा आफ्नो प्रतिक्रिया देखायो भन्ने कुरा चाहिँ सबैमा आपत्ति भइरहेको छ, हेडलाइन बनिरहेको छ होइन। यो विषयमा चाहिँ मलाई के लागिरहेको छ भने यही बेलामा फ्याट्ट लाएर भुटानी शरणार्थी केस खोलिदियो भने होइन, त्यो काण्ड खोलिदियो भने रामबहादुर थापाको चाहिँ नि 12 बज्नेवाला छ र रामबहादुर थापाको चाहिँ बादल लाग्नेवाला छ है साथीहरू।
बात तो सही है।
सुदन गुरुङको यस्तो गरेको अब ल त्यो बाह्र भाइले ए यो संसदभित्र यस्तो गर्न पाइँदैन, त्यो मर्यादामा पर्दैन यहाँ आऊ भनेछन् के। अनि हाम्रो रिप्रेजेन्ट गर्ने होइन उहाँले सुदन गुरुङले। अनि त्यो स्पिच सुन्दाखेरि हामी सारा 90% नेपालीको रियाक्सन के बोलेको यो त्यो भइरहेको थियो के, धन्न मुख छाडेनन् भन्नु।
साथीहरू, सुदन गुरुङको यो आक्रोशलाई लिएर अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। अहिले मान्छेहरूले विभिन्न प्रतिक्रियाहरू दिइरहेका छन्। सुदन गुरुङले चाहिँ अब यसै छोड्नेवाला चाहिँ छैनन्। यो रामबहादुर थापा बादलले टिओबी समूहले हतियारसहित आएका भनेर चाहिँ जुन भनेका थिए, उक्त प्रतिक्रियालाई लिएर चाहिँ उनी आक्रोशित बनेका हुन्। साथीहरू, सुदन गुरुङ चाहिँ एउटा पारिवारिक कुरामा पनि अलिकति सङ्घर्षशील जीवन बिताएर आएका व्यक्ति। उनले चाहिँ पहिल्यैदेखि नै उनले एउटा भ्रष्टाचारीहरू, देशलाई दोहन गर्नेहरूलाई चाहिँ कुनै पनि हालतमा नछोड्ने भन्दै विभिन्न प्रतिक्रिया दिँदै आएका पनि थिए र उनी विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध पनि थिए। सुदन गुरुङको इतिहास हेर्दाखेरि चाहिँ उनी पक्कै पनि नेपाललाई बनाउनको लागि जन्मिएको जस्तो लाग्छ। उनका पहिलेका प्रतिक्रियाहरू, उनले दिएका कामहरू, यो सबै हेर्दाखेरि साथीहरू, सुदन गुरुङले अहिले गरेको जुन काम, रवि लामिछानेको सपोर्ट, बालेन्द्र शाहको सपोर्ट, उनले गरेका चाहिँ जुन एक्सनका कामहरूलाई तपाईँहरूले कुन रूपमा लिनुहुन्छ, उनलाई कस्तो लाग्छ, उनले गरेका कामहरूलाई लिएर तपाईँमा लागेको कुराहरू के छ कमेन्ट गर्नुहोला र हामीसँग नियमित रूपमा फलो गरेर पनि जोडिनुहोला। धन्यवाद।
एमाले सांसद रामबहादुर थापाको बकवास भाषणमा गृहमन्त्रीको रिएक्सन हेर्नुहोस् है त।
कसले ती अबोध विद्यार्थीहरूलाई निषेधित क्षेत्र तोड्न कुन उद्देश्य प्राप्तिका कुन उद्देश्य।
Control, control, Uday.
नेपालका नयाँ निर्वाचित सांसदहरूको आज पहिलो बैठक बस्यो र यो बैठकको सबैभन्दा मेन पोइन्ट अफ एट्र्याक्सन बने नेपालका नयाँ गृहमन्त्री सुदन गुरुङ र उनले दिएको यो खाले रियाक्सन। अब यो रियाक्सनको पछाडि भनेको चाहिँ एमालेको सांसद बादलले प्रयोग गरेको शब्दहरू हो। अब उनले आफ्नो भनाइको क्रममा जुन तरिकाको शब्दहरू प्रयोग गरे त्यो हेरेर, त्यो सुनेर त I'm sure कि उनी मात्र यानि कि सुदन गुरुङ मात्र होइन, कुनै पनि युवा नेता हुन्थ्यो भने यस्तै खाले रियाक्सन दिन्थे। अब बादलले प्रयोग गरेको शब्दहरू फर इक्जाम्पल के भन्छ, अदृश्य शक्ति रे, त्यसपछि के भन्छ हतियारधारी टिओबी रे, के भन्छ जादुमय रिजल्ट रे, त्यसपछि एआई अल्गोरिथम, यस्तो यस्तो भाषण मतलब कि यस्तो यस्तो कुराहरू गरे कि भाइ त्यसमा त के भन्छ यस्तो खाले रियाक्सन त पक्कै आउँथ्यो नि, राइट। अब यो रियाक्सन भने चाहिँ अहिले सोसियल मिडियामा निकै भाइरल भइरहेको छ भने अब यो रियाक्सनलाई चाहिँ बलिउडको एउटा फेमस मुभी छ के अरे मिर्जापुर, त्योसँग त्यसको एउटा फेमस डायलग छ, त्योसँग जोडेर अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। अब त्यो के डायलग हो भन्ने कुरा तपाईँलाई थाहा नै होला, यदि छैन भने म भनिदिन्छु कि अबे विशुद्ध ड्यास ड्यास हो तुम।
संसदको पहिलो बैठक आज भएका सातवटा इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ कुराको बारेमा डिस्कस गर्छौँ। हाम्रो पोलिटिकल सिरिज चलिरहेछ, यस्तै पोलिटिकल कन्टेन्टको लागि कनेक्ट हुनुहोला। नम्बर 7, महावीर पुनले चाहिँ न आफू सत्ता पक्षको न प्रतिपक्षको, आफू त निष्पक्ष रहेको कुरा गरे। त्यस्तै आफू शिक्षा मन्त्री भएको बेला चाहिँ टुप्पीदेखिको बल लगाउँदाखेरि पनि 3टा एजुकेसन बिल चाहिँ पास गर्न सकिएन, नयाँ बनेको सरकारले चाहिँ गरोस् भन्ने उनको चाहना थियो। नम्बर 6, राप्रपाबाट ज्ञानेन्द्र शाहीले चाहिँ
के जथाभावी बोले?
लाउडा विमान काण्डदेखि सहकारी घोटालासम्मको छानबिन हुनु पर्यो। प्रदेश खारेज गर्ने विषयमा एकचोटिको नेपाली सधैँको नेपाली भन्ने विषयमा, त्यस्तै नेपाललाई चाहिँ हिन्दू किराँत बौद्ध सहितको सनातन वैदिक हिन्दू राज्य बनाउने विषयमा राप्रपाको साथ सरकारलाई हुन्छ भने। नम्बर 5, आजको प्रतिनिधि सभाको बैठकले चाहिँ चैत 22 गतेको लागि सभामुखको निर्वाचन मिति घोषणा गरेको छ। नियम अनुसार चाहिँ सभामुख र उपसभामुख चाहिँ छुट्टै छुट्टै दलबाट हुनुपर्छ र सभामुख र उपसभामुख मध्ये चाहिँ एकजना चाहिँ महिला हुनैपर्छ। नम्बर 4, मच अवेटेड हर्क सम्पाङको स्पिच। हर्क सम्पाङले चाहिँ 16 मिनट 55 सेकेन्ड आजको बैठक ढिला भयो, नेपाली टाइम भनेर भएन, 5 मिनट अगाडि नै आएर बस्नु पर्यो सांसदहरू, टाइमको ख्याल गर्नु पर्यो भने। त्यस्तै एमसिसी खारेज गर्नु पर्यो, सरकारमा भएका मन्त्रीहरूको चाहिँ सबैको सम्पत्ति छानबिन गरी सार्वजनिक गर्नु पर्यो। त्यस्तै भदौ 23 र 24 को घटनाको दोषीलाई कारवाही गर्नको लागि फेरि एउटा छुट्टै उच्च स्तरीय छानबिन समिति बनाएर प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर हर्क सम्पाङले आज संसदमा भनेका छन्। नम्बर 3, वर्षमान पुनले चाहिँ 2064मा माओवादीले जनताबाट त्यत्रो मत पाएर पनि जनताले भनेअनुसार काम गर्न नसकेको भन्दै त्यो गल्तीबाट चाहिँ पाठ सिक्न राजसभालाई आग्रह गरे। वर्षमान पुनको ओभरअल स्पिच सुन्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी चाहिँ सरकारप्रति त्यति धेरै आक्रामक चाहिँ देखिएन आज। नम्बर 2, पहिलाको राज्य व्यवस्था, पहिलाको सरकारले चाहिँ दलितहरूप्रति अन्याय गरेको भन्दै आज संसदमै रवि लामिछानेले दलितहरूप्रति दुई हात जोड्दै माफी मागे। रवि लामिछानेले न्याय पाउने पहिलो हक शहीदको आमाको न्याय दिनका लागि चालिएको कदमलाई प्रतिशोध नभन्न सबैलाई आग्रह गरे। नम्बर 1, एमालेको घैँटोमा अझै पनि घाम लागेन, आज त झन कालो बादल नै लाग्यो। रामबहादुर थापा बादलले यो सरकार बनाउनमा एआई एल्गोरिदम।
म त छाती ठोकेर एमाले भन्नेले सुन्नु है, सूर्यमा यतिकै बादल लाए होइन गाइस, यो सुन्नु है।
राजसभाले अङ्कगणितको दृष्टिकोणले प्रतिनिधि सभामा उनीहरूको बहुमत भए पनि तर जनमतको दृष्टिकोणले बहुमत चाहिँ प्रतिपक्षको पक्षमा छ। राजसभाले 47% अर्थात् चाहिँ झन्डै 51 लाख चान्चुन उनीहरूको पक्षमा मत खसेको छ भने प्रतिपक्षको तपाईँले मत हेर्नु, बाँकी मत चाहिँ त्यो प्रतिपक्षको मत हो, त्यसको विरुद्धको मत हो। त्यस कारणले प्रतिपक्ष फेरि बहुमतमा छ।
अनि भयो त कुरो, मिल्यो त कुरो। प्रसङ्ग यो नेकपा एमाले, नेकपा एमाले नि के भन्नु, सूर्य पार्टीको संसदीय दलको नेता को बन्ने भन्ने कुरा हो होइन। यहाँ रामबहादुर थापा बादलले आफ्नो उम्मेदवारी घोषणा गर्छन्, दर्ता गराउँछन् र यसै बीचमा सुवाङ नेवाङले पनि आफ्नो उम्मेदवारी म संसदीय दलको नेता बन्छु भनेर आफ्नो उम्मेदवारी घोषणा गर्छन्। र यहाँ दुःखको कुरा के छ भने सुवाङ नेवाङले आफ्नो उम्मेदवारी घोषणा गर्दै गर्दा उहाँले चाहिँ आफ्नो प्रस्तावक र समर्थकै भेट्दैनन् क्या। उहाँलाई प्रस्ताव गर्ने व्यक्ति पनि भेट्दैनन् र समर्थन गर्ने एकजना व्यक्ति पनि भेट्दैनन्। स्मरण रहोस्, सुवाङ नेवाङ चाहिँ प्रत्यक्षबाट निर्वाचित भएर आएको व्यक्ति हुनुहुन्थ्यो। नेकपा एमाले यो चुनावमा 9वटा सिट जितेको थियो। 9वटा सिटमा एउटा सुवाङ नेवाङको पनि योगदान रहेको छ। रामबहादुर थापा बादल समानुपातिकबाट 1 नम्बर लिस्टबाट आउनु भएको उम्मेदवार हुनुहुन्थ्यो। यहाँ के दुःखको कुरा के भयो भने सुवाङ नेवाङले एकजना प्रस्तावक र एकजना समर्थक पनि भेट्नु भएन। नेकपा एमालेको यो संसदमा 25 जना सांसद हुनुहुन्छ, समानुपातिकमा 16 जना र प्रत्यक्ष गरेर 9 जना होइन। अब यहाँ दुःखको कुरा चाहिँ के हो भने होइन, एउटा युवाले म पनि संसदीय दलको प्रतिस्पर्धामा आउँछु, लड्छु भन्दाखेरि 25 जना सांसदमा एकजना मान्छेले पनि प्रस्ताव नगर्नु, एकजना मान्छेले पनि समर्थक नगर्नु भनेको ठुलो दुःखको कुरा हो क्या। यो नेकपा एमाले कहाँ जाँदैछ, के गर्दैछ? आज 35 वर्षको उमेरको मान्छे प्रधानमन्त्री हुँदै गर्दा होइन, 29 वर्षको मान्छे, जेनजी उमेरको मान्छे शिक्षा मन्त्री हुँदै गर्दा यो सूर्य पार्टी नेकपा एमालेमा चाहिँ होइन सुवाङ नेवाङ जो चाहिँ एकदम हाइली क्वालिफाइड, लमा ल ग्रेजुएट मान्छे, लमा मास्टर गरेको मान्छे, विदेश बसेको होइन, उहाँको बुवा पनि को प्रोफाइल पनि एकदम राम्रो होइन, राजनीतिक फ्यामिलीबाट आएको मान्छे, राजनीति के हो भनेर एकदम सूक्ष्म तरिकाले बुझेको मान्छेले पार्टीमा एउटा स्पेस होइन, चुनावमा हारजित हुन्छ होइन, लड्न त दिनु पर्यो यार, त्यो डेमोक्रेटिक प्र्याक्टिस त गर्न पाउनु पर्यो, लड्नै दिएन क्या। यहाँ एकजनाले पनि समर्थन नगर्नु, एकजनाले पनि प्रस्ताव नगर्नु भनेको ठुलो दुःखको कुरा हो। देश अहिले पुरा युवाको हातमा छ होइन, अनि नेकपा एमाले चाहिँ युवालाई चाहिँ बाहिर राखेर होइन, बाहिर राख्दैछ क्या। जेनजी उमेरको मान्छे त एकजना पनि नेकपा एमालेमा छैन भन्दा नि हुन्छ, त्यो एक दुईजना त्यो बाटोमा उफ्रिने बाहेकको होइन। नेकपा एमाले यो सूर्य पार्टीले हाम्रो मुद्दा लिएर हिँड्छ भन्नेमा चाहिँ जेनजी पुस्तालाई चाहिँ विश्वासै छैन क्या आजको दिनमा चाहिँ है। अनि यस्तो अवस्थामा युवालाई होइन केही कुरामाहरूमा इन्भल्भ गराउनु होइन, केही रेस्पोन्सिबिलिटीहरू दिनु चाहिँ छैन। अनि पार्टीमा हिजो प्रवेश गरेको मान्छे बादल हिजो माओवादीको कमान्डर, युद्धकालको कमान्डर हुनुहुन्थ्यो होइन, त्यो मान्छेलाई अब संसदीय दलको नेता पनि बनाएको छ, अहिले कार्यकारी अध्यक्ष पनि बनाएको छ। अनि कहाँ पुगेछ त एमाले क्या? एमाले भन्ने पार्टी कहाँ पुगेछ यहीँबाट थाहा भइहाल्यो नि। एमालेमा सुध्रिने छाटका त छैन छैन, यो त सकिने बाटोतिर उद्धृत छ होइन। मैले दुई चारजना साथीभाइलाई ए केटा हो, ए साथी हो, उठाओ न, के गरे अब, के गरे हेरेर बसिरहेको छ तिमीहरू, मदन भण्डारीको विरासत बोकेको पार्टी, मनमोहन अधिकारीले होइन ह्यान्डल गरेको पार्टी, यही हो त तरिका, यही हो, यही दिन देख्नलाई हो भन्दाखेरि हाम्रो पार्टीमा कहाँ छन् र जनता, हाम्रो पार्टीमा कहाँ छन् र कार्यकर्ता? हाम्रो पार्टी त अब नेतामुखी भइसक्यो, यहाँ त नेतै नेता छन्, नेताले डिसिजन गर्छन्, नेताले जे भने त्यही हुन्छ यो पार्टीमा होइन, नेतामुखी भइसक्यो, अब जनतामुखी छैन, एमाले एमाले रहेन, यो पार्टी नेतामुखी भइसक्यो। बाध्यताले बस्ने केही मान्छेहरू हुनुहुन्छन्, अब त्यो बाध्यताले बस्ने पनि बिस्तारै छोड्दैछन्। अब यही तरिकाले त अब सकिने बाटोतिरै हो क्या एमाले। स्वार्थै स्वार्थले होइन भरिएको एउटा समूह हो क्या, एउटा झुन्ड हो, यहाँ केही हुनेवाला छैन होइन। अर्को हेरौँ न, रासोपामा हेरौँ न, त्याग के हो, बलिदान के हो, त्यो त रासोपाको सभापति रवि लामिछानेबाट सिक्नु क्या। देश बनाउने हुटहुटी भएको मान्छेले चाहिँ जस्तो सुकै पनि त्याग गर्छ भनेर चाहिँ रवि लामिछानेले होइन प्रमाणित गर्नुभएको छ। बालेन शाहलाई पार्टी प्रवेश गराउनु भयो, प्रधानमन्त्रीको क्यान्डिडेट बनाउनु भयो, प्रधानमन्त्री बनाउनु भयो, संसदीय दलको नेता होइन चयन गर्दाखेरि कुनै विवाद रहित, कुनै विवादै भएन। अर्थमन्त्री जसलाई बनाउँछु भन्नुभएको थियो उसैलाई बनाउनु भयो। पुरा युवा, अहिलेको मन्त्री परिषदमा पुरा युवा नै छ। प्रधानमन्त्रीलाई बिना होइन सङ्कोच, मन्त्री परिषद भनेको प्रधानमन्त्रीले चलाउने हो, प्रधानमन्त्री जोसँग कम्फोर्टेबल फिल हुन्छ होइन ऊ त्यही मान्छे प्रधानमन्त्री राख्ने हो, नियुक्त गर्ने हो भनेर चाहिँ बिना कुनै क्वेसन होइन बालेन शाहलाई आफ्नो किसिमले चल्न दिएको छ क्या। त्यही भएर होइन 29 वर्षको सस्मित पोखरेल शिक्षा मन्त्री हुनुभएको छ। यस्तो कुराहरू क्या, यो कुराहरू यति त्याग होइन, नेता भएपछि त्याग गर्न सिक्नुपर्छ। त्याग के को, देशको लागि गर्ने हो नि त, आफ्नो लागि पर्सनल स्वार्थको लागि त्याग गर्ने होइन नि त। देशको लागि त्याग गर्दाखेरि चाहिँ यस्तो रासोपा जस्तो रिजल्ट आउँछ, जनताले पनि पत्याउँछन् क्या। ल भाइ तँ देश चला, म पार्टी चलाउँछु भनेर पुरै आफू ब्याकग्राउन्डमा बसेर ब्याकवर्डमा बसेर चाहिँ समर्थन गर्नु यो ठुलो कुरा थियो क्या। आजसम्म हाम्रो नेपालको इतिहासमा यस्तो कहिले भएकै थिएन क्या। एउटा ठुलो पार्टीको नेता सभापति होइन आफूले कुनै केही कुराहरू जिम्मेवारी नलिकन ल भाइ तिमीहरू देश बनाऊ, ल युवाहरू तिमीहरू आऊ देश बनाऊ, म तिमीहरूलाई ब्याक सपोर्ट गर्छु, मलाई मेरो स्वार्थ भनेको देश बन्नसँग मात्रै हो, अरू मेरो केही व्यक्तिगत स्वार्थ छैन भनेर त्यो अदम्य साहस र आँट देखाउनु ठुलो कुरा थियो। नेपाली जनतामा रवि लामिछानेको हाइट झन् बढेर गएको छ। उता एमालेलाई हेऱ्यो भने एमालेको कार्यकर्ता जो चाहिँ पचासौँ वर्षदेखि एमाले हुनुमा गर्व गर्छन्, छाती ठोकेर एमाले भन्छन् होइन, कोर कार्यकर्ता छ एकदम एमाले हुनुमा एकदम गर्व फिल गर्ने होइन। जस्तै एमाले चुनाव हार्दाखेरि 7-8 दिन खानै नखाने कार्यकर्ताहरू मैले चिनेको छु, मेरो त्यो उसमा सम्पर्कमा हुनुहुन्छ होइन। म चाहिँ उहाँ आम एमाले कार्यकर्ता जसले चाहिँ एमालेलाई माया गर्नुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने तपाईँहरू एमालेमा लाएको रिजन के हो होइन? एमाले देश विकास गर्छ, जनताको लागि काम गर्छ होइन, समाजवाद ल्याउँछ, के के वाद ल्याउँछ, त्यो भनेर त एमालेमा लाग्नु भएको हो नि। त्यो भनेर त अरू कङ्ग्रेसमा लाग्ने, त्यही भनेर देश विकास कङ्ग्रेस पार्टीले अरू पार्टीले सबै पार्टीमा होइन लाग्ने मान्छेहरूले चाहिँ यो पार्टीहरूले हाम्रो लागि काम गर्छ, देशको लागि काम गर्छ भनेर त लाग्नु भएको होला नि होइन। अब त्यो काम चाहिँ रासोपाले गर्दैछ भने तपाईँहरू रासोपा किन नभन्ने होइन? अब रासोपा बनिदिनुहोस् क्या होइन। अब एमालेको काम रासोपाले गर्छ, अब कङ्ग्रेसको काम रासोपाले गर्छ, अब माओवादीको काम रासोपाले गर्छ भने किन चाहिँ तपाईँहरूलाई त हामीलाई त काम चाहियो हो नि, हामीलाई त विकास चाहियो हो नि होइन, हामीलाई त आफ्नो परिवारसँग सँगै बस्ने होइन, त्यो वातावरण चाहियो हो नि होइन र? ए गाइज, बुझ्ने मान्छेले यो कुराहरू बुझिसक्नु भएको छ होइन। नबुझ्ने मान्छेहरूको लागि चाहिँ 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाल्दाखेरि पनि बाङ्गोको बाङ्गै हुन्छ भन्न चाहन्छु। Thank you.